जनतासँग गरेको कबुलका आधारमा, जनतासँग गरेको प्रतिबद्धताका आधारमा, निर्वाचनमा जनतासँग व्यक्त गरिएका घोषणापत्रका आधारमा विकासको निर्माणको अभियानलाई तीव्रताका साथ अघि लिएर अगाडि बढाएर द्रुत गतिका साथ अगाडि बढिरहेको छ। तपाईँ कुनै पनि क्षेत्रमा हेर्नुहोस्, चाहे पूर्वाधार निर्माणको क्षेत्रमा हेर्नुहोस्, चाहे मानवीय संसाधनको विकासको दृष्टिकोणले हेर्नुहोस्, चाहे जनताको जीवनस्तरमा आएको प्रगति र परिवर्तनको दृष्टिकोणले हेर्नुहोस्, हरेक दृष्टिकोणले नेपालले विकासका क्षेत्रमा नयाँ नयाँ मानकहरू, नयाँ नयाँ उदाहरणहरू प्रस्तुत गर्दै अगाडि बढिरहेको छ। यो अवस्थामा सत्ता पक्ष मात्रै होइन, प्रतिपक्षले पनि, आम जनसमुदायले पनि विकासको अभियानमा सरकारलाई साथ दिएर हिँड्नुपर्ने हो। तर यहाँले देख्नु भएको छ, यसबिचमा स्वयं सत्तारूढ दलका बिचमा पनि कतिपय समस्याहरू देखिएका छन् र संवैधानिक दृष्टिले हामी के देखिरहेका छौँ भने यो प्रतिनिधि सभाले राजनीतिक स्थायित्वलाई सुनिश्चित गर्दै विकास निर्माणको अभियानलाई तीव्रता दिन नसक्ने मात्रै होइन, संविधान सभाले वैकल्पिक सरकार दिन समेत नसकेको अवस्थामा वास्तवमा ताजा जनादेशमा जानुपर्ने एउटा बाध्यकारी परिस्थिति सृजना भएको छ। निर्माण गर्यौँ। संविधानको निर्माणसँगै, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणसँगै हामीले संविधानको प्रबन्ध अनुरूप प्रतिनिधि सभाको निर्वाचन गर्यौँ। हामीले यो आशा थियो, हामीलाई यो अपेक्षा थियो, जनतासँग हामीले यो प्रतिबद्धता व्यक्त गरेका थियौँ। अब संविधान निर्माणको राजनीतिक व्यवस्था परिवर्तनको काम हामीले सम्पन्न गरेपछि, संविधान निर्माणको काम सम्पन्न गरेपछि अब हाम्रो एजेन्डा, सिङ्गो राष्ट्रको एजेन्डा, सबै राजनीतिक दल, सबै नागरिक समाज र आम जनसमुदायको साझा एजेन्डा विकास हो, समृद्धि हो र सामाजिक न्याय हो।